नमस्कार साथीहरू, म तपाईलाई लोड सेडिङ कसरी अन्त्य भयो, किन माओवादीले सधैँभरि उज्यालो नेपालको अभियन्ता भनेर आफूलाई भनिराखेका छ? के माओवादीको अध्यक्ष प्रचण्ड नै को हुन् त, अथवा यो देशमा लोड सेडिङ गराउने नै माओवादी हो भनेर भन्दाखेरि के फरक पर्ला? हो साथीहरू, म त्यही विषयमा आज केन्द्रित हुँदैछु। किनभने जब यो देशमा हाइड्रो पावरमा लगानी भइराखेको थियो, उत्पादन बढिराखेको थियो, त्यतिखेर माओवादी द्वन्द्व सुरु भयो। त्यो माओवादीको द्वन्द्व सुरु मात्रै भएन, उनीहरूको दस्तावेजमै छ, कुनै पनि परियोजनाहरूमा आक्रमण गर्ने, कब्जा गर्ने त्यतिखेरको। त्यही आधारमा हाइड्रो पावरमा लगानी गर्न छोडे मान्छेहरूले, अनि उत्पादन हुन छोड्यो। उत्पादन हुन छोडेपछि त्यो माओवादीले चलाएको 10 वर्ष जनयुद्धले गर्दाखेरि, माओवादी जनयुद्ध 10 वर्ष युद्धले गर्दाखेरि 700-500 मेगावाटभन्दा बिजुली उत्पादनै हुन सकेन सुरुदेखि, जहिलेदेखि बिजुली माग हाम्रो 1200-1300 मेगावाट थियो। अनि स्वतः लोड सेडिङ पनि हुने भयो। अनि भारतबाट महँगोमा किनेर नेपालमा सस्तोमा वितरण गर्दाखेरि तपाईँको महँगी पनि प्राधिकरण घाटामा पनि जाने स्वतः भयो। त्यसले गर्दा भएको लोड सेडिङ। अनि कुलमान घिसिङको भनाइ अनुसार 72 सालमा केपी ओली प्रधानमन्त्री भएपछि उहाँ चाहिँ बोर्ड मेम्बर सदस्य मात्रै हुनुहुन्थ्यो, कार्यदलको सदस्य मात्रै हुनुहुन्थ्यो। केपी ओलीको 10 वर्ष लोड सेडिङ अन्त्यको योजना अनुसार काम गर्दाखेरि लोड सेडिङ अन्त्य भयो भनेर कुलमान घिसिङले 77 सालमा भन्नुभएको छ। त्यो हो भने अनि माओवादी कसरी भयो उज्यालो नेपालको अभियन्ता कसरी भयो भनेर उहाँहरूले कसरी व्याख्या गर्नुभएको छ भने कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुख माओवादी प्रचण्ड प्रधानमन्त्री हुँदा बनाएको भएर। साथीहरूको दिमागले त्यति पनि सोच्दैन। कर्मचारी थिए कुलमान घिसिङ, कार्यदलको सदस्य थिए, उनको प्रमोसन हुने बेला थियो, प्रमोसन भए, डिएम बने, प्राधिकरण प्रमुख बने, कर्मचारी हो नि त। एउटा सिस्टममा प्रमोसन हुँदै गएपछि एउटा निश्चित ठाउँमा पुगिन्छ नि। त्यही अनुसारको जुन केपी ओलीले दिएको योजना कुलमानलाई राम्रोसँग थाहा थियो, त्यही आधारमा उनको प्रमोसन हुने बेला भएको थियो। प्रमोसनको प्रचण्डको पालामा उनी प्रमोसन भएर प्राधिकरण प्रमुख बने। प्राधिकरणको प्रमुख बनिसकेपछि काम त केपी ओलीकै योजना अनुसार गरे हो, प्रमुख त एकजना न एकजना त भइहाल्छ नि। अनि जब जनयुद्ध सिद्धिएपछि 65 साल 66 सालमा गोकर्ण विष्ट ऊर्जा मन्त्री हुँदाखेरि चुहावट अन्त्य गर्नलाई, चुहावट अन्त्य गर्न सकियो भने लोड सेडिङ कम गर्न सकिन्छ, बिजुली बचत गर्न सकिन्छ भनेर पोल पोलमा चढेर आफै चुहावट अन्त्य गर्नलाई लाग्नु भएको थियो। त्यसको प्रमुख पात्र अझ भन्यो भने गोकर्ण विष्ट। र त्यसपछि 66 सालपछिबाट तपाईँको निरन्तर उत्पादन, कुलमान त कर्मचारी हो, उहाँलाई स्याबास दिनै पर्छ। उहाँले केपी ओलीको त्यतिखेरको मन्त्री परिषदको बोर्ड मेम्बरको निर्णय अनुसार 10 बजे लोड सेडिङ अन्त्यको कार्ययोजना अनुसार काम गरिदिनु भयो डिएम बनेर, त्यसको लागि उहाँलाई सल्युट गर्ने। तर उहाँ नै सर्वसर्वा होइन के साथीहरू। जब 66 सालपछि हाइड्रो पावरमा लगानी बढ्न थाल्यो, अहिले हाइड्रो पावर 2700-2800 मेगावाट उत्पादन हुन्छ, माग हाम्रो 1400-1500 मात्रै छ। हामी उल्टो इन्डियालाई बेचेर त्यतिखेर आयात गर्थ्यौँ भने अहिले निर्यात गरेर हामी पैसा कमाइरहेका छौँ। यी कुराहरू हामीले जबसम्म बुझ्दैनौँ, अनि प्रचण्ड यसमा उज्यालो नेपालको अभियन्ता कसरी भयो त? उनी त अँध्यारो नेपालको खलनायक हो, उनको कारणले गर्दा नै नेपालमा लोड सेडिङ भएको। उनलाई भन्यो भने त दण्डित गर्नुपर्छ। उनको युद्धले गर्दाखेरि नै नेपालमा हाइड्रो पावर उत्पादन हुन सकेन, त्यसले गर्दाखेरि लोड सेडिङ सुरु भएको।
कुलमानलाई धन्यवाद दिइरहँदा उनी कर्मचारी हुन्, उनले हो योजना अनुसार काम गरे, त्यसको लागि धन्यवाद, तर उनी सर्वसर्वा होइन। यो लोड सेडिङ अन्त्यको विषयलाई लिएर यति चर्काचर्की, त्यसैलाई चुनावी एजेन्डा बनाउन मिल्छ? त्यही चुनावी एजेन्डा, त्यो पनि आफूले गरेको कुरोमा होइन, सधैँभरि जनतालाई भुलभुल्याइमा। त साथीहरू आफै दिल खोलेर भन्नुहोस्, प्रचण्डले यसमा कुन चाहिँ काम गरे लोड सेडिङ अन्त्यको लागि? एउटा पनि काम मलाई भनिदिनुहोस्। कुलमानलाई नियुक्ति गरे, कुलमान त कर्मचारी आफै स्वतः नियुक्ति त प्रमोसन अनुसार उनको कामको योग्यता अनुसार त नियुक्ति त हुँदै जान्छ। के सुरुदेखि प्रधान सेनापति एउटै जो सबै कर्मचारीहरू जो हाकिम भए, जो प्रमुख भए, उही नै सधैँभरि रहिराखेका छ? छैन नि। कर्मचारी त चेन्ज हुँदै जान्छन्, चेन्ज रिटायर हुँदै जान्छन्, अर्को आउँदै जान्छन्। त्यही प्रक्रिया अनुसार कुलमान आएका हुन्। त्यतिले जो कार्ययोजना बनाउने, जसले हाइड्रो पावरमा लगानी गर्नलाई निजी क्षेत्रहरूले जुन तरिकाले उदारता देखाए तिनीहरूलाई धन्यवाद दिनु छैन। जुन तरिकाले हाइड्रो पावर उत्पादन भयो त्यसले गर्दा बिजुलीको लोड सेडिङ अन्त्य भयो, बिजुली बेचेर हामी कमाउन थाल्यौँ, तिनीहरूलाई धन्यवाद दिनु छैन। एउटा सिनको पनि लोड सेडिङको विषयमा केही नगरेको, उल्टो अन्धकारमा राख्नलाई हाइड्रो पावर खोल्न नदिएर गाउँ गाउँमा द्वन्द्व मचाएर हाइड्रो पावर खोल्न नदिएको प्रचण्डले उज्यालो नेपालको अभियन्ता भनेर हिँड्ने, यस्तै भएर देश बिग्रेको साथीहरू।